10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। नेपालको एक तिहाई जनसङ्ख्या अझै विपदजन्य पूर्व सूचना बाहिर, सरकारले सबैका लागि पूर्व सूचनाको मार्गचित्र बनाउँदै। उत्तराखण्डको बाढीमा सम्पर्कविहीन नेपालीको खोजीका लागि कूटनीतिक पहल सुरु गरेको परराष्ट्र मन्त्री आर्जु राणाको भनाई। 27 जिल्लामा बाढीको मध्यम जोखिम, केही ठाउँमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना। राष्ट्र बैंकले विदेशी मुद्रा सटहीको सीमा बढायो, विदेशी नागरिक र लगानीकर्तालाई राहत। त्रिवी क्रिकेट मैदान स्तरोन्नतिको कार्य प्रगति उपलब्ध गराउन संसदीय समितिको निर्देशन। 22वटा निर्माण कम्पनीको नाम सन्तोषजनक नभएको भन्दै कालो सूचीमा राख्ने तयारी। गाजा सिटी नियन्त्रण गर्ने इजरायली सुरक्षा क्याबिनेटको योजना स्वीकृत, अन्तर्राष्ट्रिय समुदायबाट तीव्र आलोचना। भेनेजुएलाका राष्ट्रपति मादुरोलाई पक्राउ गर्न सहयोग गर्नेलाई अमेरिकाले $5 करोड पुरस्कार दिने, विश्वका ठूला लागु औषध तस्करमध्ये एक भएको आरोप। र बलोन्डियरको मनोनयन सार्वजनिक, 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबियालाई हरायो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। सरकारले विपदजन्य पूर्व सूचनाको प्रभावकारिता र पहुँच विस्तारका लागि मार्गचित्र तयार पारेको छ। नेपालको एक तिहाई जनसङ्ख्या अझै विपदजन्य पूर्व सूचनामा पहुँच बाहिर रहेको अवस्था छ। गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैका लागि पूर्व सूचना मार्गचित्र बनाउने काम गरिरहेको छ। सन् 2030 सम्ममा हरेक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थितिको सुनिश्चितता गर्न पूर्व सूचनाको मार्गचित्र बनाउन लागि हो। प्राधिकरणका सहसचिव एवं सबैका लागि पूर्व सूचना मार्गचित्रका राष्ट्रिय संयोजक अर्जुन कुमार बमले विपदजन्य घटनाबाट हुने जनधनको क्षति कम गर्न मार्गचित्र महत्त्वपूर्ण हुने बताउनुभयो। मार्गचित्रले बहुप्रकोपीय विपदको जोखिमको आकलन गर्ने हुँदा बस्ती व्यवस्थापन र जोखिम आकलन पछिको पूर्व तयारीमा सहयोग पुर्याउने उहाँको विश्वास छ। प्राधिकरणले सबैको लागि पूर्व सूचना लागू गर्न देखिएका चुनौती र समस्याबारे पालिकासँग छलफल गरी राय तथा सुझाव समेत सङ्कलन गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सन् 2022 नोभेम्बरमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 27औं सम्मेलनमा 5 वर्षभित्र सबैका लागि पूर्व सूचना प्रणाली स्थापना गर्ने औपचारिक घोषणा गर्नुभएको थियो। राष्ट्रसङ्घका अनुसार विश्वका एक तिहाई जनसङ्ख्या, खास गरी नेपाल जस्ता देशमा बसोबास गर्ने नागरिकहरू पूर्व सूचना प्रणालीबाट वञ्चित छन्। नेपाल लगायत 30वटा देशले पूर्व सूचना सम्बन्धी राष्ट्रिय मार्गचित्र बनाइरहेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको उत्तराखण्डको बाढीमा सम्पर्कविहीन नेपाली नागरिकको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भइसकेको जानकारी दिनुभएको छ। बाढीमा परेर जाजरकोट, धादिङ, बर्दिया र जुम्लाका नागरिक बेपत्ता भएको जानकारी आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। हराएको भनिएका नेपाली नागरिकको खोजी तथा उद्धारका लागि भारत सरकारको समन्वयमा काम गर्न दिल्लीमा रहेको नेपाली राजदूतावासलाई निर्देशन दिएको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री राणाले बाढी पहिरोमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली सहित दुःख व्यक्त गर्नुभएको छ। यही साउन 20 गते भारतको उत्तराखण्ड उत्तरकाशी जिल्लाको धराली गाउँमा अचानक आएको बाढी र पहिरोले ठूलो धनजनको क्षति पुर्याएको छ। त्यहाँ खोज तथा उद्धार कार्य चलिरहेको छ। संसदीय समितिले त्रिवी क्रिकेट मैदान स्तरोन्नतिको कार्य प्रगति उपलब्ध गराउन निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकले सरकारले कार्य प्रगति उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले गएको साउन 12 गते त्रिवी क्रिकेट मैदान किर्तिपुरको अवलोकन गरेको थियो। समितिका सभापति ठाकुर प्रसाद गैरीले समितिको तर्फबाट निर्देशन सहित कार्य प्रगतिको विवरण उपलब्ध गराउन समितिले पत्राचार गर्ने निर्णय भएको बताउनुभयो। अहिले मैदानको स्तरोन्नति, प्यारापिट, फ्लड लाइट बनाउने काम भइरहेको छ। समयमा काम नसकेपछि निर्माण कम्पनीलाई जरिवाना भराई काम भइरहेको हो। मैदानको प्यारापिट बनाउन बीकेओआई केसीडीसी बीजीको जोइन्ट भेन्चर कम्पनी जेभी र फ्लडलाइट जडानका लागि बिसन ईश्वरी जेभीले गएको फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई सम्झौता गरेका थिए। आज कोशी प्रदेशको झापा, इलाम, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुरमा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसै गरी बागमती प्रदेशको काठमाडौँ, भक्तपुर, ललितपुर, रामेछाप, धादिङ, नुवाकोट, रसुवा, सिन्धुलीमा बाढीको मध्यम जोखिम छ। कर्णाली प्रदेशको सुर्खेत, दैलेख र सुदूरपश्चिम प्रदेशको अछाम, बैतडी, बझाङ, डडेलधुरा, डोटी, कैलाली र कञ्चनपुरमा बाढीको जोखिम रहेको महाशाखाले जनाएको छ। बाढीको जोखिम भएका जिल्ला तथा आसपास भएर बहने खोला तथा नदीतटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाको आग्रह छ। दिउँसो देशका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशको तराई लगायत कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा पनि ठूलो वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका धेरै र बाँकी पहाडी भूभागका केही ठाउँमा तथा मध्य प्रदेश र बाँकी तराई भूभागका थोरै ठाउँहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। गैराती र बिहान पख देशका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा भयो। ठूलो पानी परेका ठाउँमा खोला नदीमा बाढीको जोखिम भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। नेपाल राष्ट्र बैंकले विदेशी विनिमय सम्बन्धी एकीकृत निर्देशन संशोधन गरेको छ। अब भारत बाहेकका देशबाट सेवा आयात गर्दा एकपटकमा 8,000 अमेरिकी डलरसम्मको सटही सुविधा उपलब्ध हुनेछ। यसअघि यो सीमा 5,000 डलर थियो। साथै नियामक निकायको सिफारिसमा वाणिज्य बैंकहरूले 15,000 डलरसम्म सटही सुविधा उपलब्ध गराउन सक्नेछन्। यस्तो सुविधा यसअघि 12,000 डलरमा सीमित थियो। नेपालमा कार्यरत विदेशी नागरिकले अब कर तिरेपछि आफ्नो सम्पूर्ण पारिश्रमिक स्वदेश लैजान पाउनेछन्। पहिले यो सीमा करपछिको 70% मात्र थियो। साथै सञ्चय कोष, उपदान लगायतका नयाँ भुक्तानी समेत कर कटिपछि सम्पूर्ण रूपमा लैजान सकिने व्यवस्था गरिएको छ। नयाँ संशोधित व्यवस्था अनुसार राष्ट्र बैंकको स्वीकृतिमा अमेरिकी डलर 15,000 भन्दा माथिको भुक्तानीका लागि भने नियामक निकायको सिफारिस सहित राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागको स्वीकृति अनिवार्य चाहिनेछ। नियामक निकाय नभएको वा सिफारिस हुन नसकेको अवस्थामा अमेरिकी डलर 8,000 भन्दा बढीको भुक्तानीका लागि पनि विभागको स्वीकृति आवश्यक पर्ने केन्द्रीय बैंकले जनाएको छ। नेपाली बीमा कम्पनीहरूले भारतबाट एक्चुअरी सर्वे र भ्यालुएन्स जस्ता विशेष सेवाका लागि प्राकृतिक व्यक्तिलाई भुक्तानी गर्दा राष्ट्र बैंकको पूर्व स्वीकृति नचाहिने गरी समेत व्यवस्था भएको छ। सरकारले 22वटा निर्माण कम्पनीको नाम सन्तोषजनक नभएको भन्दै स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सन्तोषजनक काम नभएको भन्दै कान्छाराम कन्स्ट्रक्सन सहित 22 निर्माण कम्पनीलाई सुरुमा 30 दिनको म्यादसहित स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाफ नबुझाएका कम्पनीहरूको सूची आज सार्वजनिक गर्दै सरकारले ती कम्पनीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको छ। स्पष्टीकरण चित्त बुझ्दो नभए कालो सूचीमा राखिन्छ। कालो सूचीमा परेको अवधिभर सार्वजनिक खरिदका कुनै पनि प्रक्रियामा भाग लिन नपाइने व्यवस्था छ। कालो सूचीमा राख्न सिफारिस भई 7 दिने स्पष्टीकरण सोधिएका कम्पनीहरूमा चिनिया कम्पनीहरू समेत छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले सुरक्षा क्याबिनेटले गाजा सिटी नियन्त्रण गर्ने योजना पारित गरेको छ। तर यो नयाँ रणनीति नेतान्याहुको प्रारम्भिक प्रस्तावभन्दा कमजोर मानिएको बीबीसीले जनाएको छ, जसमा पुरै गाजा पट्टी कब्जा गर्ने लक्ष्य राखिएको थियो। यसअघि संयुक्त राष्ट्रसङ्घले इजरायलले सैन्य अभियान विस्तार गरेर प्यालेस्टाइनलाई नागरिक र इजरायली बन्धकका लागि विनाशकारी परिणाम ल्याउने चेतावनी दिएको थियो। यो विवादास्पद कदमले इजरायलभित्रै विरोधको लहर ल्याएको छ, जसमा बन्धकका परिवार समेत छन्। नेतान्याहुको सरकारमाथि युद्ध अन्त्य गर्न र गाजामा थप मानवीय सहायता प्रवेश गराउन दबाव बढिरहेको छ। गाजाको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सैन्य कारबाहीमा 61,000 भन्दा बढी प्यालेस्टिनीहरूको ज्यान गइसकेको छ। तर इजरायली सरकारले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई गाजामा स्वतन्त्र रूपमा रिपोर्टिङ गर्न प्रवेश अनुमति दिएको छैन। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्न मद्दत गर्ने जानकारी दिनेलाई $5 करोड पुरस्कार दिने घोषणा गरेको छ। अमेरिकाले मदुरोलाई पक्राउ गर्न मद्दत गर्ने जानकारी दिनेलाई दिइने पुरस्कार रकम दोब्बर गरी $5 करोड पुर्याएको बीबीसीले जनाएको छ। अमेरिकी प्रशासनले मादुरोलाई विश्वका ठूला लागु औषध तस्करमध्ये एक भएको समेत आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लामो समयदेखि मादुरोको आलोचक हुनुहुन्छ। गएको जनवरीमा भएको विवादास्पद चुनावपछि मादुरो सत्तामा फर्किनु भए पनि अन्तर्राष्ट्रिय समुदायले व्यापक रूपमा अस्वीकार गरेको थियो। अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले भेनेजुएलाका राष्ट्रपति मादुरो लागु पदार्थको तस्करीमा प्रत्यक्ष रूपमा संलग्न भएको भन्दै पहिले घोषणा गरिएको 2 करोड 50 लाख डलरको पुरस्कार अब दोब्बर गरिएको बताउनु भएको खबरमा उल्लेख छ। यसैबीच भेनेजुएलाका विदेश मन्त्री इभान गिलले अमेरिकाको नयाँ घोषणालाई अर्थहीन भन्दै यसलाई राजनैतिक प्रचारका रूपमा वर्णन गर्नुभएको छ। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले साउदी अरेबियालाई हराएको छ। भुटानको चाङलिङथाङ रङ्गशालामा आज भएको खेलमा नेपालले साउदी अरेबियालाई 1-0 गोलले हरायो। नेपालकी सुक्रिया मियाले खेलको 90औं मिनेटमा गोल गरिन्। यसअघि खेलको 36औं मिनेटमा पाएको पेनाल्टी नेपालले सदुपयोग गर्न सकेन। मिना देउबाले प्रहार गरेको पेनाल्टी बारमा लागेको थियो। प्रतियोगिताको पहिलो खेलमा नेपालले घरेलु टोली भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। अब नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार बलियो टोली उत्तर कोरियासँग खेल्नेछ। 32 देशको सहभागिता रहेको छनौटमा 8 समूह छन्। हरेक समूहका विजेता 8 टोली तथा उत्कृष्ट 3 उपविजेता टोलीले आउँदो वर्ष थाइल्यान्डमा हुने 20 वर्ष मुनिको एसिया कपमा स्थान बनाउनेछन्। बलुन डिओरको मनोनयन सार्वजनिक भएको छ। आउँदो सेप्टेम्बरमा हुने समारोह अघि सन् 2025 का पुरुष तथा महिला खेलाडीको मनोनयन सार्वजनिक भएको हो। च्याम्पियनसिप लिग विजेता पुरुषतर्फ पेरिस सेन्ट जर्मेन PSG र महिलातर्फ आर्सनलका खेलाडी मनोनयन सूचीको शीर्षमा छन्। Kylian Mbappe, Lamine Yamal, Dembele, Raphinha, Mohamed Salah, Alexia Putellas, Pedri, Aitana Bonmati लगायत नाम सूचीमा रहेको छ। एम्बापे आठौं पटक बलुन डिओर मनोनयनमा परेका छन्। यसपटक रोड्री, क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी मनोनयनमा परेका छैनन्।